प्यासेन्जरलाई चाहिँ कम्फर्टेबल होइन लग्जरी गराउनको लागि तपाईँको चाहिँ मेन रोल भनेको तपाईँको सिट होइन, सिटिङ क्यापेसिटी। यसको तपाईँको चाहिँ भनौँ न बस्दाखेरि तपाईँको जुन घुँडामा तपाईँको चाहिँ ठोक्किने गाह्रो हुने, इन्टरटेनमेन्टको लागि हामीले चाहिँ टिभीहरू छ होइन, म्युजिक सिस्टमहरू राखेको छौँ। तपाईँको चाहिँ अब प्यासेन्जरको सेक्युरिटीको लागि तपाईँको सिसी क्यामेराहरू जडान छ, तपाईँको वाइफाईहरू छ, सबै छ होइन। तपाईँ सोफा सिट तपाईँको उसको चाहिँ सिटको तपाईँको 1800 रुपियाँ भाडा छ र तपाईँको चाहिँ हामीले चाहिँ स्लिपरको हामी चाहिँ 2000 रुपियाँ चाहिँ हामीले चाहिँ भाडा निर्धारण गरेको छ। कुनै पनि तपाईँको चाहिँ प्लेनभन्दा चाहिँ तपाईँले उनीहरू पाउनु हुँदैन। महिलालाई एउटा रोजगार होइन, स्वरोजगार, लेडिजलाई पनि एउटा चाहिँ होइन एउटा चाहिँ रोजगारी एउटा चाहिँ दिने। उड्ने र उड्ने त तपाईँको धेरै फरक परिहाल्छ। तपाईँको सुविधाको हिसाबमा त अब लगभग उस्तै उस्तै नै हो होइन, करोडभन्दा माथि नै तपाईँको चाहिँ एक्सपेन्सेस तपाईँको पर्न आयो होइन। अब अन्य बसभन्दा अरूभन्दा अलिकति सुविधा फरक छ, अलिकति चेन्ज ल्याउनै पर्छ। राम्रो राम्रो गाडीहरू निक्लिरहेको अवस्थै छ होइन। तपाईँको चाहिँ पेसेन्जरको माग होइन, डिमान्ड अनुसार चाहिँ अब त्यही कुराहरूलाई चाहिँ मध्यनजर राखेर अब हामीले पनि यो रोयल एडभेन्चर भनौँ न एसी बस हामी चाहिँ तपाईँको चाहिँ लन्च गरेको हौँ।
यति बेला नयाँ बस पार्कमा छौँ र यो रोयल एडभेन्चर बस यो काठमाडौँदेखिबाट दाङसम्मको जाने गर्दछ र दाङबाट फेरि काठमाडौँ आउँछ। सोफा सिट भएको एकदमै यो आकर्षक यो नयाँ गाडी भर्खरै लन्च भएको छ र सुरुवाती यात्रा चाहिँ दाङदेखिबाट काठमाडौँ भर्खरै आइपुगेको छ भने अब फेरि आज चाहिँ दाङबाट काठमाडौँ जाँदैछ र सोफा सिट भएको, भित्रै सुत्न मिल्ने, भित्रै खान मिल्ने एकदमै आकर्षक बस हामी देखाउन गइरहेका छौँ र हामीसँग सर जोडिनु भएको छ। नमस्कार,
नमस्ते,
तपाईँको नाम भनिदिनुहोस् सर।
ए मेरो नाम चाहिँ अर्पण राई होइन। म चाहिँ हाम्रो यो रोयल एडभेन्चर गाडीको तपाईँको चाहिँ हामी चाहिँ सञ्चालक हो। हामीसँग चारवटा गाडी छ। भर्खरै तपाईँको 7 गतेदेखि नै हामीले चाहिँ सञ्चालनमा ल्याएको छौँ। यो चाहिँ हाम्रो फर्स्ट ट्रिप हो।
भनेपछि के छ यसमा चाहिँ फरक छ अन्य बसभन्दा?
अब यस्तो छ, नर्मली तपाईँको चाहिँ अहिलेको फेजमा कस्तो छ भनेपछि लगभग लगभग गाडीहरू राम्रो राम्रो गाडीहरू निक्लिरहेको अवस्थै छ होइन। तपाईँको चाहिँ पेसेन्जरको माग होइन, डिमान्ड अनुसार चाहिँ अब त्यही कुराहरूलाई चाहिँ मध्यनजर राखेर अब हामीले पनि यो रोयल एडभेन्चर भनौँ न एसी बस हामी चाहिँ तपाईँको चाहिँ लन्च गरेको हौँ होइन। अब अन्य बसभन्दा अरूभन्दा अलिकति सुविधा फरक छ, अलिकति चेन्ज ल्याउनै पर्छ। किनभनेपछि अब एउटा कुरा बिजनेस हो होइन, तपाईँको चाहिँ विशुद्ध रूपमा भन्नुपर्छ, शुद्ध रूपमा भन्दाखेरि चाहिँ बिजनेस व्यापार हो। व्यापारको लागि केही न केही फरक कुराहरू प्रस्तुत गर्नैपर्छ। त्यही हिसाबमा चाहिँ अब हामीले चाहिँ जस्तै अब बहिनीहरू जो चारवटा बहिनी हाम्रो चारवटा गाडी बस होस्टेज भनेर हामीले चाहिँ प्रस्तुत गऱ्यौँ होइन। अलिकति डिफ्रेन्स छ।
कतिजना हुन्छ सर एउटा गाडीमा कर्म?
एउटामा एकजना बहिनी हो, एउटामा एकजना बहिनी छ, चारवटा गाडीमा चारजना बहिनी छ।
एउटा बसमा कतिजना कर्मचारी हुन्छ तपाईँहरू?
हाम्रोमा तपाईँको चाहिँ अब दुईवटा हाम्रो चाहिँ ड्राइभर हुनुहुन्छ होइन, दुईवटा ड्राइभर ल लङ रुटको यात्रा हो, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले दुईवटा चेन्ज यस्तो छ।
के कति कति घन्टामा चेन्ज हुन्छ ड्राइभर?
अब चेन्ज घन्टा भन्दा पनि अब जस्तै अब खाना खाने भनौँ न, यहाँदेखि तपाईँको खाना खाने समय चाहिँ एउटा ड्राइभरले चाहिँ गाडी ड्राइभ गरेर लग्नुहुन्छ, त्यसपछि तपाईँ खाना खाएपछि अर्को ड्राइभरले चाहिँ ड्राइभ गर्नुहुन्छ।
ल अब भित्र गएर हेरौँ न सर, के कस्तो छन् सेवा सुविधाहरू, के छ सबै देखाइदिनुहोस्।
त्यसपछि ए ल आउनुहोस् खै
त्यो चाहिँ ड्राइभर सिट रह्यो होइन सर यो अगाडिको?
यो चाहिँ हाम्रो ड्राइभर सिट, यो क्याबिन हो होइन, स्पेसली चाहिँ स्टाफहरूको लागि हो यो।
हजुर, यहाँ चाहिँ स्टाफहरू बस्छन्, ड्राइभर बस्छन् हो।
अब त्यसपछि हजुर हजुर हो हो। अनि यो चाहिँ हाम्रो तपाईँको चाहिँ अहिलेको चाहिँ अब सबैको भनौँ न अब पेसेन्जरको चाहिँ माग अनुसार चाहिँ सोफा सिट चाहियो भन्ने हिसाबले चाहिँ अब त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सोफा सिट भनौँ तपाईँको चाहिँ हामीले राखेको छौँ होइन। एकदमै कम्फर्टेबल लग्जरी छ। जस्तै तपाईँको घरमा तपाईँको सोफाहरू देख्नुहुन्छ होइन, त्योभन्दा पनि हामीले चाहिँ लग्जरियस बनाएको छौँ। जस्तै तपाईँको चाहिँ बहिनी चाहिँ हाम्रो चाहिँ बस होस्टेज होइन।
उहाँ चाहिँ बस होस्टेस बहिनी हुनुहुन्छ है। भनेपछि के छ सर अन्य फरक? अब यो सोफा सिट भन्ने बित्तिकै के हुन्छ यसमा चाहिँ?
यस्तो के छ मेन कुरा, अब यस्तो छ मेन कुरा के भनेपछि तपाईँको चाहिँ पेसेन्जरलाई चाहिँ होइन कसरी कम्फर्टेबल बनाउने होइन। जस्तै पेसेन्जरलाई लङ रुट भनौँ न, तपाईँको 14-15 घन्टाको तपाईँको चाहिँ डिस्टेन्सको रुट भनौँ उचा उचा यात्रा छ होइन। अब पेसेन्जरलाई चाहिँ कम्फर्टेबल होइन लग्जरी गराउनको लागि तपाईँको चाहिँ मेन रोल भनेको तपाईँको सिट होइन, सिटिङ क्यापेसिटी। यसको तपाईँको चाहिँ भनौँ न बस्दाखेरि तपाईँको जुन घुँडामा तपाईँको चाहिँ ठोक्किने गाह्रो हुने त्यो टाइपको हुन्छ होइन।
देखाइदिनुहोस् न सर बसेरै।
जस्तै तपाईँको जस्तै म यहाँ बसेँ होइन, यहाँ बसेँ भने तपाईँको चाहिँ मजाले यसरी तपाईँको चाहिँ होइन मजाले कम्फर्टेबली तपाईँको सिट फोल्डिङ गरेर मजाले तपाईँको सेमी स्लिपिङलाई भन्छ, सेमी स्लिपर भन्छ होइन, मजाले सरै सुत्न मिल्छ।
आरामदायी होइन। घुँडाको स्पेस जुन यसलाई तपाईँको लेग आर्म भन्छ होइन यसलाई होइन, यो पनि एकदम स्पेसियस छ होइन। मजाले तपाईँको चाहिँ कम्फर्टेबल्ली तपाईँको चाहिँ पेसेन्जरहरू मजाले चाहिँ यात्रा गर्न सक्नुहुन्छ।
अब सर यो लामो यात्रा गर्दाखेरि खुट्टा दुख्ने, घुँडा दुख्ने समस्या पनि हुन्छ नि, यसको लागि चाहिँ के व्यवस्था गर्नुभएको?
हो, हुन्छ हुन्छ, अभियसली हुन्छ। मैले भर्खरै भने तपाईँको होइन, जस्तै मेन कुरा के भने जस्तै एउटा सिटदेखि अर्को सिटको जुन डिस्टेन्स हुन्छ नि त्यसलाई लेग आर्म भन्छ तपाईँको होइन। त्यो लेग आर्म स्पेस चाहिँ तपाईँको चाहिँ कतिपय गाडीहरूमा चाहिँ साँग्रो भएको कारणले गर्दाखेरि तपाईँको घुँडा ठोकिने होइन, कम्फर्टेबली घुँडा चाहिँ यता भनौँ न मुभ गर्न नसक्ने अवस्था गर्दाखेरि चाहिँ घुँडा दुखियो होइन भन्नाले अब अलिकति गाह्रो भयो भन्ने टाइपको चाहिँ अब त्यो कम्प्लेन आएको थियो, आउँथ्यो नै होइन। अब अहिले चाहिँ अब त्यो कुरालाई हामीले चाहिँ एकदम मध्यनजर राखेर चाहिँ त्यो कुरालाई एकदम विशेष कुरालाई चाहिँ हामीले चाहिँ अलिकति नै अलिक मेन्टेन गरेका छौँ।
अनि के चाहिँ यसमा फोल्ड पनि गर्न मिल्छ है,
फोल्ड गर्नु मिल्छ हजुर, यो फोल्डै गरेको छु मैले। यो तपाईँको चाहिँ सुतेर सेमी स्लिपर भन्छ यसलाई होइन।
सुतेर जान मिल्यो।
तपाईँको यति नै तपाईँको चाहिँ बनाएर मजाले चाहिँ सुतेर चाहिँ जाने मिल्छ, कम्फर्टेबली त सुतेर जाने मिल्छ।
के छ यसमा चाहिँ सिट क्यापासिटी कति छ?
यसको चाहिँ यस्तो छ तपाईँको, यो चाहिँ 41 सिटर हो तपाईँको होइन। यो चाहिँ हाम्रो 62 गाडी हो, टाटाको तपाईँको चाहिँ 16-18 62 गाडी हो। यसमा तपाईँको चाहिँ अब 41 सिटर गाडी हो। अनि त्यसपछि तपाईँको चाहिँ 6वटा हामी चाहिँ स्लिपर 6जना सुत्न मिल्ने होइन, तपाईँको चाहिँ 2x2को 3वटा स्लिपर बनाएको छौँ, जसमा तपाईँको 6जना चाहिँ सुत्न मिल्छ कम्फर्टेबल्ली।
6 जना सुत्न मिल्छ। अनि त्यो ठोकिने ओर्ने त्यस्तो हुँदैन,
त्यस्तो छैन, अलिकति स्पेसियस बनाएको छु। अब त्यो पनि साइज हेरेर हुन्छ होइन। अब जस्तै म जस्तो अब अलिकति चाहिँ अलि मोटो भयो भने अलिकति चाहिँ गाह्रो, दुईजना भयो भने अलिकति गाह्रो नै होला, तर चाहिँ नर्मली चाहिँ कम्फर्टेबल नै बनाएको छु। कम्फर्टेबल अटाउने जस्तो एउटा एडजस्टमेन्ट एउटा तपाईँको चाहिँ युथ भन्ने युवा
निसासिनेहरू त्यस्तो अनकम्फर्टेबल हुँदैन। अनि
निसास्सी नै हुँदैन। तपाईँको चाहिँ अब एसी कुलर होइन, एसी कुलर तपाईँको चाहिँ फ्यानको व्यवस्था छ। त्यसले गर्दाखेरि हामी फेरि तपाईँ नन स्टप तपाईँको चाहिँ हामीले एसीहरू तपाईँको चाहिँ फ्यानहरू नन स्टप चलाउँछौँ हामीले। गाडी रोकेको बेला चाहिँ गाडी स्टार्ट बन्द गर्ने होइन, तपाईँको चाहिँ एसी बन्द गर्ने हुँदैन। नन स्टप तपाईँको गाडी गुडेर हिँड्यो भने चाहिँ नन स्टप हाम्रो एसी चाहिँ रन हुन्छ तपाईँको।
के छ भाडा चाहिँ के कति लिनुहुन्छ
भाडा तपाईँको चाहिँ धेरै नै सस्तो छ अरूको होइन कम्पेयरमा भन्नुपर्दाखेरि तुलनामा हाम्रो धेरै नै सस्तो छ। तपाईँको चाहिँ यत्रो करोडौँको गाडी तपाईँको चाहिँ हामीले चाहिँ इन्भेस्ट गरेर गाडी सञ्चालन गरिरहेको छौँ। तर भाडा नेपाल सरकारले जुन तोकेको छ भाडा र रेट त त्यही नै तपाईँको चाहिँ हामीले कायम गरेर 1800 एसीको चाहिँ भनौँ तपाईँ सोफा सिट तपाईँको उसको चाहिँ सिटको तपाईँको 1800 रुपियाँ भाडा छ र तपाईँको चाहिँ हामीले चाहिँ स्लिपरको हामीले चाहिँ 2000 रुपियाँ चाहिँ हामीले चाहिँ भाडा निर्धारण गरेको छौँ।
सर? यो गाडी चाहिँ के कति पर्छ यदि लिन परेको खण्डमा के हुन्छ लगानी भन्नुभयो?
ए गाडी तपाईँको यस्तो छ, गाडी तपाईँको चाहिँ अब मोटामोटी तपाईँको चाहिँ अब चेसीकै मूल्य तपाईँको अहिले भनौँ अब सिप्रदीले होइन, अब अरू अन्य कम्पनीले तपाईँ एकदमै एक्सट्रिमली एकदम ड्रास्टिक रूपमा तपाईँ 3-4 वर्ष यता तपाईँको चाहिँ तपाईँको रेटहरू इन्क्रिमेन्ट गर्यो होइन। त्यो हिसाबमा तपाईँको लगभग 55-60 लाख रुपियाँ तपाईँको चेसीलाई भनौँ अब गर्दाखेरि ओभरअल अब बढीसरी गर्दाखेरि लगभग लगभग करोड बेसी नै तपाईँको चाहिँ खर्च आउँछ, माथि नै खर्च आउँछ, करोडभन्दा माथि नै तपाईँको चाहिँ एक्सपेन्सेस तपाईँको पर्न आयो होइन।
करोडभन्दा माथि पर्छ यो गाडी।
त्यो
भनेपछि तपाईँहरूले 4वटा गाडी अहिले सञ्चालनमा ल्याउनु भएको छ।
हजुर हजुर हजुर,
भनेपछि अब काठमाडौँबाट दाङ, दाङदेखि काठमाडौँ।
दाङदेखि काठमाडौँ हजुर
भनेपछि अब यो गाडी चढ्न पऱ्यो भने नयाँ बस पार्क आउँदा हुन्छ है
हजुर, नयाँ बसमा आउँदा हुन्छ। र हाम्रो चाहिँ तपाईँको यहाँ त्रिसिद्धेश्वरी यातायात सेवा प्रणालीको तपाईँको चाहिँ हाम्रो काउन्टर छ, उहाँ तपाईँले चाहिँ सम्पर्क गरेर होइन यहाँ गएर तपाईँको चाहिँ हाम्रो रोयल एडभेन्चरको टिकट चाहिँ लिन सक्नुहुन्छ मजाले तपाईँको।
सर? अनि के छ यसमा टिभी, अब एसी अनि टाइम के छ सर यसमा?
हजुर। ए अब यसमा छ तपाईँको हाम्रो जस्तै टिभी होइन, भिडियोको तपाईँको जस्तै पेसेन्जरको लागि अलिकति इन्टरटेनमेन्टको लागि हामीले चाहिँ टिभीहरू छ होइन, म्युजिक सिस्टमहरू राखेको छौँ। तपाईँ चाहिँ अब पेसेन्जरको सेक्युरिटीको लागि तपाईँको सिसी क्यामेराहरू जडान छ, तपाईँको वाइफाईहरू छ, सबै छ होइन। अनि अर्को कुरा तपाईँको चाहिँ अब मेन भनेको तपाईँको जस्तै अब अहिले भनौँ न गाडीको कुरामा तपाईँको नेपाल सरकारले पनि अब युरो 4 गाडी चलाउनुपर्छ भनेर तपाईँको त्यो किसिमको मापदण्ड ल्याएको छ होइन। त्यही मध्यनजरलाई उ गरेर हामी चाहिँ युरो 4 गाडी, यो तपाईँको चाहिँ हाम्रो BS4 भन्ने, युरो 4 भन्दा पनि BS4, किन यो भारतमा बन्छ होइन, यसलाई BS4 गाडी भन्छ, BS4 गाडी हो यो।
के छ नेपालमा छैन सर यस्तो गाडी?
BS4 भर्खरै तपाईँको चाहिँ आउँदैछन् होइन, भर्खर आइरहेछ, BS4 गाडी हो होइन। यसमा
सुरक्षित चाहिँ कतिको सुरक्षित सर गाडी?
सुरक्षित तपाईँको टेक्नोलोजी हिसाबमा तपाईँको गाडी तपाईँको जस्तै एबिएस सिस्टम छ होइन, एबिएस सिस्टम छ तपाईँको चाहिँ, अब ब्रेकिङ सिस्टम यसको राम्रो छ होइन, तपाईँको चाहिँ कम्फर्टेबल लामो गाडी हो होइन। अब कम्फर्टेबली चाहिँ अब पेसेन्जरलाई हामीले चाहिँ तपाईँको चाहिँ कम्पिटिसन भन्दा पनि हामीले चाहिँ पेसेन्जरलाई फोकस गरेर कसरी हुन्छ कम्फर्टेबल भनेपछि तपाईँको चाहिँ मेन कुरो स्पिडकै कुरा आउँछ होइन। झन् अहिलेको झन् यो अवस्थामा तपाईँ देखिसक्नुहुन्छ दिन पर दिन एक्सिडेन्टहरू होइन, अब कति न्युजहरू आइरहेछ होइन, कतिजना मान्छेहरू हताहत भइरहेको सुनिन्छ, त्यो कुराहरूलाई सबै कुरा मध्यनजर राखेर हामी जस्तै दुईवटा ड्राइभर पनि जुन कुरो कन्सेप्ट ल्यायौँ होइन, यो सबै कुरा सेक्युरिटीलाई नै होइन, पेसेन्जरको सेक्युरिटीलाई नै, रोडको अवस्थालाई नै मध्यनजर राखेर
बस होस्टेस राख्नको कारण चाहिँ के हो सर यो बसमा?
यस्तो छ। मेन कुरो बस होस्टेज राख्नुको कारण चाहिँ तपाईँको चाहिँ मेन यस्तो भयो तपाईँको जस्तै अब हामीले होइन अलिकति केही नै फरक इनिसिएसन लियौँ फरक इनिसिएसन लिउँ होइन। जस्तै अब बसमा तपाईँको चाहिँ भनौँ न कन्ट्र्याक्टर खलासी भन्छ होइन, परिचालिकालाई होइन, परिचालकलाई खलासी भन्छ, सहचालक भन्छ, परिचालक भन्छ तपाईँको होइन।
चालक सहचालक
त्यो भाषा चाहिँ तपाईँको लागि अलिकति फरक ढङ्गले चिर्दै अब बसहरूले महिला मेन कुरो चाहिँ लेडिज कतिपय कुरा यस्तो छ क्या, मेन कुरा के छ भने तपाईँको जस्तै यात्राको नाइटको यात्रामा तपाईँको चाहिँ महिलाहरू एकदमै न्यून तरिकाले तपाईँको चाहिँ यात्रा गर्नुहुन्छ होइन। मेन कुरो केमा जोडिन्छ भनेपछि तपाईँको चाहिँ एउटा महिला होइन को जुन एउटा सेक्युरिटी उहाँहरूको चाहिँ तपाईँको महिला लेडिजहरूको प्रति लेडिजहरूको तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ कम्फर्टेबल, त्यसको लागि तपाईँको चाहिँ सबै कुरा मध्यनजर राखेर हामीले चाहिँ लेडिज बस होस्टेज भनेर बहिनीहरू चाहिँ हामीले चाहिँ राख्यौँ। र अर्को कुरा तपाईँको चाहिँ मेन कुरा यस्तो पनि भयो, जस्तै अब तपाईँको चाहिँ प्रायः जसो तपाईँको चाहिँ होइन सबै गाडी लाइनमा तपाईँको चाहिँ गाडी यो उसमा सबैमा पुरुष नै होइन। महिलालाई पनि के इनिसिएसन दिउँ, महिलाहरूलाई के इनिसिएसन दिउँ अहिले उहाँहरू होइन, महिलालाई पनि एउटा चाहिँ पुरुष बराबर चाहिँ काम गर्न सक्छन् होइन, त्यो भन्ने हिसाबले पनि एउटा चाहिँ हामीले त्यो बहिनीहरूको काम भनेको यस्तो छ, मेन कुरो हामीले चाहिँ अलिक फरक ढङ्गले चाहिँ अब सहचालक होइन सबै हुन्छ तपाईँको, सहचालक हुन्छ, को ड्राइभर दुईवटा ड्राइभर हुन्छ।
सर काम चाहिँ के के हुन्छ खासमा बस होस्टेस? सहचालक पनि हुन्छ होइन?
हामीले के भनेपछि मेन कुरो के हुन्छ जस्तै मेन कुरो चाहिँ हामीले के भनेपछि महिलाहरूलाई एउटा रोजगार होइन, स्वरोजगार, लेडिजलाई पनि एउटा चाहिँ होइन एउटा चाहिँ रोजगारी एउटा चाहिँ दिने। अर्को कुरा चाहिँ तपाईँको चाहिँ जस्तै महिला जुन यात्रा गर्नुहुन्छ नि महिलाहरू, तपाईँको महिलाहरूलाई पनि कतिपय कुरा कस्तो हुन्छ भने तपाईँको प्राइभेसी कुरा हुन्छ क्या, महिलाहरू लेडिजहरू यात्रा गर्ने क्रममा चाहिँ प्राइभेसी कुरा हुन्छ, नेचुरल कुरा हुन्छ होइन। कतिपय कुराहरू जस्तै सबै अब गाडी स्टाफहरू पुरुष भएको अवस्थामा के हुन्छ, कतिपय कुराहरू सेयर गर्न नसक्ने अवस्था हुन्छ नि त, महिला भएपछि त्यो कुरा महिलालाई पनि कम्फर्टेबल हुन्छ नि त। त्यो हिसाबमा पनि एकदमै भनौँ न यो सेन्सिटिभ पार्ट भएको कारणले गर्दाखेरि त्यसलाई पनि अलिकति प्लस पोइन्ट गर्छ भन्ने हिसाबले चाहिँ अब हामीले त्यो चाहिँ सोच राखेको छौँ। र
अब जस्तो यो रात्रिकालीन चल्ने यातायात तपाईँहरूको महिला जुन हुनुहुन्छ तपाईँहरूको बस होस्टेज, उहाँलाई हेरेसमेन्ट हुने त्यस्तो घटना त नघट्ला नि सर, के छ त्यसको सुरक्षाको दृष्टिकोण कसरी गर्नुहुन्छ?
होइन यस्तो छ, होइन यस्तो छ, त्यो कुरा त तपाईँको चाहिँ छ होइन। प्रायः जसो हुनुहुन्छ नाइटमा पनि तपाईँको चाहिँ 4-5 जना 8-10 जना महिलाहरू पनि यात्रा गरिरहनु भएको हुन्छ होइन, फ्यामिलीसँग होइन, अथवा छोराछोरीसँग अथवा दिदीबहिनीसँग यात्रा गरिरहनु भएको हुन्छ होइन। त्यो कुरामा तपाईँको के छ भने जस्तै अब सिसी क्यामेरा हामीले चाहिँ युज गरेका छौँ होइन। सिसी क्यामेरा के छ भने तपाईँको जस्तै मैले घरमा बसेर तपाईँको चाहिँ मोबाइलबाट तपाईँको चाहिँ हेर्न मिल्छ होइन, के के भइरहेछ कसो भइरहेछ भन्ने कुरो। अर्को कुरा चाहिँ जस्तै हाम्रो तपाईँको चाहिँ चालकहरू हुनुहुन्छ, सहचालकहरू हुनुहुन्छ होइन, उहाँलाई हामीले के किसिमको चाहिँ कसरी निर्देशन गरेको छौँ भनेपछि चाहिँ बहिनीको फुल्ली रेस्पोन्सिबिलिटी सेक्युरिटीदेखि लिएर सबै कुराहरू चाहिँ उहाँले राख्नुहुन्छ होइन। एज अ तपाईँको चाहिँ स्टाफ मात्र नभएर एउटा एज अ होइन छोरी, एउटा बहिनी, दिदी बहिनी जस्तो गरेर होइन, त्यो किसिमको एउटा फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ कोअपरेट गरेको छौँ होइन। त्यो हिसाबमा चाहिँ अब खासै गाह्रो नहोला भन्ने कुरा हुन्छ होइन।
अनि सर के छ खानाहरू के हुन्छ यहाँबाट अब गइसकेपछि?
अब हामीले गइसकेपछि हामीले यो तपाईँको मलिखोभन्दा अलिकति अगाडि तपाईँको चाहिँ के भन्छ त्यो ठाउँको नाम एक्ज्याक्टली मलाई अलिकति बिर्सेँ, कन्फ्युज भयो होइन। त्यहाँ चाहिँ हामीले खाएको बफेट सिस्टम हुन्छ त्यहाँ, खाना चाहिँ एकदम राम्रो छ, अझैसम्म कम्प्लेन छैन। खाना चाहिँ त्यहाँ खुवाउँछौँ। खाना पनि एउटा तपाईँको चाहिँ पेसेन्जरलाई अलिकति प्रब्लम अलिकति इस्यु उठेको होइन तपाईँको चाहिँ छ नि अहिले जति पनि गाडीहरूले राम्रो ठाउँमा खाना खुवाउँदैन, तपाईँको चाहिँ 12 बजे 1 बजे अब तपाईँको चाहिँ ड्राइभरले आफ्नो होइन आफ्नो चाहिँ भनौँ न आफ्नो चाहिँ लभिङ हुने ठाउँमा चाहिँ गाडी ल्याएर खुवाउनुहुन्छ भन्ने किसिमको चाहिँ त्यो वातावरणलाई चाहिँ अलिकति चाहिँ फरक तरिकाले होइन, राम्रो पेसेन्जरलाई राम्रो ठाउँमा खाना खुवाउने, अलिकति तपाईँको समयलाई केयर गर्ने भन्ने हिसाबमा चाहिँ हामीले लगभग 9 बजीदेखि 10 बजीको बिचमा चाहिँ हामीले खाना चाहिँ खुवाइसक्छौँ।
भनेपछि अब यो बस चाहिँ जुन नयाँ बस पार्कबाट दाङसम्म जाने भयो र अब अन्यभन्दा धेरै नै कुराहरू अब फरक रहने भयो, एसी चल्ने भयो, टिभी हेर्न पाइयो, वाइफाई चल्ने भयो।
हजुर हजुर, वाइफाई चल्ने भयो हजुर,
भनेपछि अब बाथरुमहरू कहीँ कतै अब रोक्न परेको खण्डमा के हुन्छ?
वासरुम हजुर यस्तो छ, मेन कुरा यस्तो छ तपाईँको चाहिँ त्यो बाथरुम वासरुम कसैलाई होइन इमर्जेन्सी हुन्छ, कोही अब सुगरको पेसेन्ट हुन्छ होइन, कोही अब अरू पेसेन्टहरू हुन्छ, कसैलाई चिचिनो पिसाब लागि जानु पर्ने अवस्था आउनसक्छ। त्यो कुरालाई सबैले मध्यनजर राखेर अब एउटा अलिकति सुरक्षित ठाउँमा गएर होइन, अब तपाईँको जहाँ पायो त्यही रोक्ने कुरा पनि हुँदैन, किनभने तपाईँको सेक्युरिटीको हिसाब हुन्छ हेर्नुहोस् होइन, वन जङ्गलमा तपाईँको होइन कतिपय कुराहरू तपाईँको वन्यजन्तुहरू हुन्छ होइन, त्यो कुरालाई पनि केयर गरेर होइन, अब एउटा चाहिँ महिलाहरू हुन्छ होइन, महिलाहरू जहाँ पायो त्यही त्यसरी झरेर होइन गर्नु मिल्दैन, सबै कुरालाई मध्यनजर राखेर हामीले चाहिँ एउटा चाहिँ हाम्रो भनौँ न लोकेसन बनाएर हामीले चाहिँ त्यसरी ओडाले पनि गर्न सक्छौँ।
यो एक्स्ट्रा फ्यान पनि रह्यो होइन सर, एसी पनि रह्यो है।
हजुर, एसी पनि रह्यो, तपाईँको चाहिँ फ्यान पनि छ हामीसँग होइन।
तपाईँको सबै छ फेसिलिटी दिनुपर्ने सबैको फेसिलिटीहरू सबै छ तपाईँको एज अ हस्पिटालिटी रूपमा होइन, सबै छ।
के छ प्लेनमा हुने र यो गुड्ने र उड्ने एउटै हो कि के हुन्छ सुविधा?
होइन, यस्तो छ गुड्ने र उड्ने त तपाईँको धेरै फरक परिहाल्छ। तपाईँको सुविधाको हिसाबमा त अब लगभग उस्तै उस्तै नै हो होइन। अब तपाईँको चाहिँ गुड्ने अब डिस्टेन्सको कुरामा अब 1 घन्टा तपाईँको भनौँ 1 घन्टा 2 घन्टामा तपाईँको चाहिँ काठमाडौँ तपाईँको होइन पश्चिम काठमाडौँ दाङ होइन भनौँ समय कुराले अब तपाईँको इन्भेस्टमेन्टको कुरामा पनि अब प्लेन भनेको धेरै नै तपाईँको चाहिँ होइन अब यो अब ह्युज लगानी हो, इन्भेस्टमेन्ट हो होइन।
समयको कुरा रह्यो।
कम्पेयर तपाईँको चाहिँ हस्पिटालिटीको सेक्टरमा तपाईँको कम्पेयर गर्दाखेरि तपाईँको चाहिँ सेम नै हो। अब बस र प्लेनमा त केही न केही त फरक छँदैछ नि, उड्ने र गुड्नेमा त फरक भइहाल्छ, अभियसली भइहाल्छ होइन। त्यो हिसाबमा कम्पेयर हुँदैन। तर हस्पिटालिटीको सेक्टरमा तपाईँ उड्ने र गुड्नेमा चाहिँ लगभग लगभग हाम्रो चाहिँ लगभग लगभग कुनै पनि तपाईँको चाहिँ प्लेनभन्दा चाहिँ तपाईँले उड्ने पाउनु हुँदैन।
हस् सर, धन्यवाद छ यहाँलाई।
ए हस्, thank you, thank you. हस्,
सर यो चाहिँ अब के छ सुत्न मिल्यो होइन, यो माथि के हुन्छ त्यो भर्याङबाट चढ्ने हो सर, ठोकिने ओर्ने हुँदैन माथि?
हजुर हजुर, यहाँ हुँदैन तपाईँको चाहिँ मजाले कम्फर्टेबली तरिकाले तपाईँको यो भर्याङ छ होइन, यो भर्याङबाट तपाईँको चाहिँ तपाईँ मजाले तपाईँको माथि चढ्न सक्नुहुन्छ यहाँ।
भित्र चाहिँ के हुन्छ सर यहाँ यो ओढ्ने त्यस्तो उता हुँदैन है?
हजुर, यस्तो यस्तो तपाईँको चाहिँ जस्तो सिरानीहरू हुन्छ होइन, ओढ्ने पनि हुन्छ, त हामीसँग ब्ल्याङ्केट हुन्छ। ब्ल्याङ्केट तपाईँको चाहिँ हामीले उता वासमा दिएको छौँ, ब्ल्याङ्केट आउँदैछ होइन, ब्ल्याङ्केट हुन्छ। दुईजना तपाईँको चाहिँ एकजना दुईजना चाहिँ कम्फर्टेबली झ्याल तपाईँको चाहिँ झ्याल चाहिँ छैन, तपाईँले खोल्न मिल्दैन होइन।
झ्याल खोल्न नै मिल्यो।
त्यो यो तपाईँको चाहिँ
अनि हावा चाहिँ कसरी जान्छ सर यो भित्र?
यस्तो छ तपाईँको एसी छ, एसी छ होइन, एसी जनाएको छु हजुर, फ्यान छ, एसी छ।
एसी जडान गरिएको छ, फ्यान छ।
अनि तपाईँको चार्जरहरू छ हजुर, यो साइडमा दुईजना हजुर, यो साइडमा हजुर, यो साइडमा दुईजना र तपाईँको यहाँ चाहिँ तपाईँको अरू दुईजना तपाईँको हजुर, दुईजना मजाले सुतेर जानु मिल्छ
भनेपछि यो साइडमा दुईजना, दुईजना, यो साइडमा दुईजना, पछाडि दुईजना, भनेपछि मजाले सुतेरै जान मिल्यो है। अब अलिकति बाटो खराबीको कारणले गर्दा ठोकिने ओर्ने त्यो चाहिँ
हजुर। बाटोको यस्तो छ तपाईँको चाहिँ अब त्यस्तो अस्ति पनि हिजो पनि तपाईँको चाहिँ हाम्रो लगभग लगभग सबै स्लिपरमा तपाईँको चाहिँ होइन यात्रा गरेर आउनुभयो, उहाँलाई पनि हामीले सोधेको थियौँ कस्तो भयो तपाईँलाई अनुभव भन्दाखेरि अब मेन त यस्तो छ तपाईँलाई अब एक्ज्याक्टली भन्नुपर्दा होइन, अब बाटोको अवस्था पनि त्यस्तै छ हेर्नुहोस् होइन। तपाईँको हेर्नु न अब 4-5 वर्ष भइसक्यो तपाईँको बुटवल नारायणघाटको बाटोको अवस्था हेर्नु यति जीर्ण छ होइन। गाडी तपाईँ यत्रो करोडौँ लगानी लगाएर हामीले गाडी गुडाउँछौँ होइन, गाडी तपाईँको टुटफुटहरू एकदमै म्याक्सिमम् टुटफुटहरू आउँछ होइन, समस्या एकदमै समस्या छ। अब हामीले चाहिँ जुन किसिमको लगानी गर्छौँ, जुन किसिमको हामीले
जे होस् सकेको तपाईँहरूले सेवा सुविधा दिन खोज्नु भएको छ।
हजुर सेवा सुविधाहरू हामीले एकदमै पेसेन्जरको लागि तपाईँको चाहिँ कम्फर्टेबल हुने तरिकाले सुविधा हामीले दिन खोजिरहेको छौँ हजुर, दिएको छौँ।
हस्।